यदि पारस सरकारले
अँ
आफ्नो रियल नेपाली गेटअपमा निस्क्यो भनेदेखि यो व्यवस्था युँ पल्टिन्छ। किन थाहा छ?
उहुँ,
पारस अहिले त गणतन्त्रवादीहरूले पारस सरकारलाई देखाएर यो राजा हुन लायक मान्छे होइन भन्दै जनता भाँड्न पाएको छ नि त।
उहुँ,
होला उहाँको परिवारलाई कुनै इन्डाइरेक्टली थ्रेट होला, जसले उहाँको काका बाउको पुरै खानदान मारिदियो, जसले उहाँको पुरै खानदान उनको आदि परिवार वंशनाश गरिदियो, त्यही डर उहाँलाई पनि हुनसक्छ।
उहुँ,
म राप्रपालाई के भन्छ भने एउटा पार्टीले घोषणापत्रमा राष्ट्रसत्ताको नारा लेखेर हिँड्छ भनेदेखि मरेर गएको पृथ्वीनारायण शाहको फोटो बोकेर हिँड्न सक्ने राजा राप्रपाले जिउँदो राजाको पनि फोटो बोकेर देखाउन सक्नुपर्छ जनतालाई।
उहुँ।
जनताले औँला ठडौलान्, जनतालाई जवाब दिन सक्नुपर्छ राप्रपाले। दरबार हत्याकाण्ड गराउने को हो भन्दा फलाना बहादुर भनेर देखाउनलाई चाहिँ एउटा मोहराको रूपमा, गोटीको रूपमा युज गर्नलाई जीवित बनाएको एउटा नियत्ता पात्र मात्र हुन् ज्ञानेन्द्र। जसलाई सुन्नु शङ्कराचार्य आए त, शङ्कराचार्य आए, शङ्कराचार्य आए भने क्या, आउ कुरा शङ्कराचार्य आए।
धर्मगुरु आएनन् कोटी होममा भने लिएर आउने भनेर त्यत्रो व्यापक ल्याइएन त्यहाँनिर। ठ्याक्कै भनिदिनुहोस् न तपाईँ जानु भएन कोटी होममा, के कारण किन त्यत्रो?
म त्यो त म त गइनँ हेर्नुहोस् होइन, म त गइनँ होइन, हेर्नुहोस् त्यो त
यो त ऐतिहासिक कोटी होम भनेको छ आनन्दजी।
सुन्नुहोस् न, सुन्नु भन्न त मान्छेले बालेन शाहलाई नै गजेडी भन्यो नि त सर, केशव स्थापितले भनेन र ट्यापे भनेन, र्यापे भनेन, भनौँ न रवि लामिछानेलाई होइन स्त्री लम्पट भनेनन्, केटी खुवाउँदै हिँड्ने भनेनन्, ठग भनेनन्, चोर भनेनन्, अनि प्रचण्डे 17,000 जनता मारेकोमा 5,000को जिम्मा लिन्छ भने छाती ठोक्ने मान्छे होइन।
अँ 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 अँ
अनि केपी ओली धर्मराज आचार्य मारेको अभियोगमा 14 वर्ष जेल बसेको व्यक्ति होइन, नेपाली काङ्ग्रेसका मान्छेहरू के तराईमा जनतालाई जिउँदै इँटाभट्टा पोल्ने पार्टी होइन। जनताले यी सबैलाई स्वीकार गर्न सक्छन् भनेदेखि भारत सरकारमा कमी कमजोरी के छ त? 30 सिट जितेको पार्टीले प्रधानमन्त्री खान्छ, देश हलाउँछ।
अँ
14 सिट जितेको पार्टीले गृहमन्त्री खान्छ, अनि 80 सिट जित्ने 90 सिट जित्ने प्रतिपक्षमा बस्छ। यो हो गणतन्त्र, यो हो लोकतन्त्र। त्यही भएर यो व्यवस्था फेल भइसकेको छ। यसको विकल्प भनेको राजसंस्था हो। बङ्गलादेशको राष्ट्र प्रमुखको र नेपालको राजा ज्ञानेन्द्रको चाहिँ तपाईँ पारिवारिक अवस्था र राष्ट्रप्रतिको उहाँहरूको then हेर्नुहुन्छ भने मेरो लागि त सेम हो, बराबर हुन्छ। राजाको गद्दीमा श्रीपाद महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई पुनर्स्थापित गर्नुपर्छ।
विकल्पै त्यति हो।
योभन्दा बेटर र योभन्दा राम्रो र योभन्दा उच्च स्तरीय विकल्प नेपाली जनता सामु छैन। अब जनताले भन्न थाले नि त, होला कुनै पार्टीको विशेष के अरे पार्टी, कुनै पनि पार्टीका कुनै पनि नेताका विशेष सदस्यता प्राप्त गरेका, हेर्नुहोस् लोभ लालचमा डुबेका, कुनै स्वार्थ पूर्तिमा लागेका तिनीहरूले नगर्ला आफ्नो ठाउँ छ। तर स्वतन्त्र नागरिकहरूले चाहिँ यो गणतन्त्रभन्दा, यो नेताभन्दा, राष्ट्रपतिभन्दा, प्रधानमन्त्रीभन्दा त राजै ठिक छ भन्न थालिसक्यो त अहिले।
सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। विशेष गरेर हामी विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्छौँ र विभिन्न ठाउँबाट स्थलगत रिपोर्ट तयार पारेर प्रस्तुत गर्ने गर्दछौँ। जस अन्तर्गत आज कुराकानीको लागि हामीसँग राजीव कार्की अर्थात् आनन्द कार्की भनेर उहाँसँगको कुराकानी यहाँहरूले चाहिँ केही समय अगाडि पनि हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। र पछिल्लो समयमा जुन राजतन्त्र अर्थात् राजावादी भनेर एक समूह सडकमा उत्रिरहेको छ र त्यस्तै गरी राजनीतिक दलका युवाहरू पनि त्यसका प्रतिपक्ष बनेर उत्रिरहेका छन्। यावत कुरासँग सम्बन्धित रहेर कुराकानी गर्छौँ आज हामी। आनन्दजी, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद,
आराम कुशल हुनुहुन्छ?
ठिकै छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजकल हामी हिजो जेमा थियौँ आज पनि त्यसमा छौँ, भोलि पनि सायद अब हाम्रो अन्तिम लक्ष्य पुरा नभएसम्म त हाम्रो व्यस्तता त्यसमै हुन्छ सर।
जुन हिजोको दिनमा एजेन्डाहरू उठाएर आउनुभयो त्यसैमा तपाईँहरू व्यस्त हुनुहुन्छ अहिले पनि।
हजुर,
अब खास अहिले पछिल्लो समयमा त यसो हेर्ने हो भने तपाईँहरू जस्ता युवाहरू, केही राजनीतिक दलका युवाहरू, तपाईँहरू यसरी राजा, अझ तपाईँसँगै केन्द्रित भएर कुराकानी गर्नु पर्दाखेरि त राजा ज्ञानेन्द्रको फोटो तपाईँको छातीमा छ होइन?
मेरो छातीमा चाहिँ होइन, मेरो मनमा हुनुहुन्छ। छातीमा खोप्नेहरूले, छातीमा राख्नेहरूले चाहिँ के हेर्नु थाहा छैन। मैले चाहिँ मनमा राखेर, चुनावको ब्यानरमा राखेर, पर्चामा राखेर घर घर हिँडेको हो।
खास किन यो चाहिँ?
तपाईँले होइन, तपाईँले सोध्नु भएको कुरै मिलेन, किन भन्ने कुरा भएन सर, स्पष्ट कुरा। कम्युनिस्टहरूले माओ पुजे, कङ्ग्रेसहरूले गान्धी पुजे, मैले देश बचाउने राजा पुजे, शाहवंश पुजे, त्यही भएर हो। हेर्नुहोस्,
तर खास भन्ने हो भने त तपाईँले जुन चाहिँ देश बचाउने राजा पुजे भनेर भन्नुहुन्छ नि, अहिलेका दलहरूलाई त यो त असही होइन रे।
सुन्नुहोस् न कुरा, दलहरूलाई सही असही हुनु नहुनु आफ्नो ठाउँमा छ। चोरले पुलिससँग दोस्ती गर्दैन, होइन र? अब यी गणतन्त्रवादीहरूले के अरे राजतन्त्रलाई स्वीकार गर्न सके भए त नेपालबाट यो व्यवस्था जाने नि थिएन नि सर, जान्थ्यो र?
त्यसैले त मैले भन्दैछु नि, दलहरूले त राजा ठिक छैनन् भन्दा भन्दै किन फेरि तपाईँ चाहिँ राजै अँगाल्नु भयो भन्न खोजेको?
त्यो त सुन्नुहोस् न, राजा कहरी सही छैनन् भनेर दलहरूले एउटा पार्टी विशेषले एउटा नेता विशेषले भन्ने होइन नि त, त्यो टिप्पणी गर्ने होइन नि त। हेर्नुहोस्, अब त जनताले त सब जनताले बहुदल आइसकेपछि आजसम्मको जति पनि घटनाक्रमहरू भए, जति पनि विकासका कुरा भए, काम त भएनन्, विकासका कुरा मात्र भए, र देशको अन्तर्राष्ट्रिय छवि कस्तो भयो, यी जनताहरू आफैले अब आत्ममूल्याङ्कन गरिसकेको अवस्था छ क्या। हेर्नुहोस्, अब नेताहरूले त भनौँ न, नेताहरूले त राजाको विरोध गर्नु, राज संस्थाको विरोध गर्नु, राजतन्त्रको विरोध गर्नु, अनि राजाहरूको चाहिँ के अरे नराम्रो कुरा गर्नु भनेकै गणतन्त्र टिक्नु हो नि। कुरा यसरी बुझ्नुहोस् तपाईँ। हेर्नुहोस्,
ए भनेपछि तपाईँले भन्न खोज्नु भएको चाहिँ नेताहरूको दृष्टिमा चाहिँ राजा नकारात्मक भए पनि जनताको दृष्टिमा र अन्तरात्मामा राजा बसेका छन् अहिले पनि।
यही गणतन्त्रवादी नेताहरूको दुर्बलता हेर्नुहोस्, अनि अदूरदृष्टि, अनि यो के अरे कस्तो नि यिनीहरूको स्वार्थीपन, हेर्नुहोस्, राष्ट्रघाती परियोजना, योजना, सम्झौता, यी सबै कुराले गर्दा राजतन्त्रको महत्त्व र राजाको महत्त्व चाहिँ अझ बढेको छ। यसको लागि चाहिँ गणतन्त्रवादी नेताहरूलाई धन्यवाद दिन्छु म तपाईँको च्यानलबाट।
भन्न खोज्नु भएको के त गणतन्त्र लोकतन्त्र फेल भइसकेको, राजा नै ठिक, राजा नै आउनुहुन्छ, उहाँले लिडिङ गर्नुहुन्छ भन्न खोज्नु भएको के हो यो फेरि?
तपाईँको यही च्यानलबाट मैले पटक पटक भनेको छु, यो गणतन्त्र लोकतन्त्र जेसुकै भन्नुहोस् तपाईँ, जेसुकै नाम दिनुहोस्, यो हेर्नुहोस्, यो जनता झुलाउने के अरे भुलाउने नाम मात्र हो। मैले तपाईँलाई पटक पनि पहिले सुरुमा नै मैले तपाईँ चुनाव ताकेर मैले तपाईँलाई भनिदिएको थिएँ, वास्तवमा नेपालको बहुदलीय व्यवस्था आयो नि, गणतन्त्र त त्यही थियो नि त। यो गणतन्त्रको बिउ त बहुदलीय व्यवस्थामै रोप्या हो नि त। अहिले नेताहरूले, राजनीतिक दलहरूले र राजनीतिक दलका झोलेहरूले भन्छन् नि, राजा आयो भने राजाले कु गर्छ, संसद विघटन गर्छ, मन्त्री परिषद के अरे भङ्ग गर्छन्, यी सबै कुरा भन्छन् नि। यो त तपाईँलाई राजाले चाहिँ बहुदलीय व्यवस्थाले बनाएको संविधानले दिएको हक र अधिकार प्रयोग गरेर गरे होइन र? भनेपछि त अहिले यो गणतन्त्रको बेस त यी बहुदलवादी नेताहरूले बहुदलीय व्यवस्थाले त 2047 सालमै के रोपिसकेको रहेछ होइन त। अब राजाले संसद विघटन गर्छन् भने त डराउने अहिले अरू कुरामा व्यवस्थाको विरोध भएकै छैन। राजा पुनर्स्थापना भइसकेपछि फेरि राजाले चाहिँ कु गर्छन्, राजाले संसद कब्जा गर्छ, विघटन गर्छन् भनेर चाहिँ यति एउटा कुरा होइन र। तर संसद विघटन त ओलीले पनि गरेको थियो, कुनै बेला के अरे शेरबहादुर देउवाले पनि गरेको थियो, गिरिजाप्रसाद कोइरालाले पनि गरेको थियो। अब राजनीतिक दलका नेता र प्रधानमन्त्रीले मन्त्री परिषद विघटन गर्दा, संसद भङ्ग गर्दा चाहिँ लोकतन्त्र कलिन्छ यो देशमा। 2047कै संविधानलाई आधार मानेर गर्दाखेरि पनि त्यही संविधानमा टेकेर त्यही संविधान दिएको विशेष अधिकार प्रयोग गरेर राजाले चाहिँ यी नेताहरू त फटा भयो भनेर संसद विघटन गर्दा राजालाई चाहिँ के निरङ्कुश भनेर ट्याग लगाइन्छ भने जनताले यो एउटा कुराको चाहिँ मूल्याङ्कन गर्नुपर्छ। फेरि अब
भनेपछि मूल्याङ्कन गर्नुपर्छ, गरिरहेका छन् कि के छ यो?
गरिरहेको भएर त अब अहिले यो माहौल आयो त देशमा, जनताले भन्न थाले नि त, होला कुनै पार्टीको विशेष के अरे पार्टी, कुनै पनि पार्टीका कुनै पनि नेताका विशेष सदाशयता प्राप्त गरेका, हेर्नुहोस्, लोभ लालचमा डुबेका, कुनै स्वार्थ पूर्तिमा लागेका तिनीहरूले नगर्ला आफ्नो ठाउँ छ। तर स्वतन्त्र नागरिकहरूले चाहिँ यो गणतन्त्रभन्दा, यो नेताभन्दा, राष्ट्रपतिभन्दा, प्रधानमन्त्रीभन्दा त राजै ठिक छ भन्न थालिसक्यो त अहिले।
जस्तो अहिले आनन्दजी, जुन अहिले एउटा यो जुन नेपालको राजनीतिक परिप्रेक्ष्यलाई हेर्ने हो भने कता कता अहिले युवाहरू सडकतिर पनि छन् र अर्कोतिर हेर्ने हो भने धेरै टाढा पनि नजाउँ, बङ्गलादेशतिरको यो वर्तमान राजनीतिक अवस्था खास के हुन लागेको हो? कि त बङ्गलादेशबाट चाहिँ नेपालीले पनि त्यही सिको गर्न लागेका हुन्, अर्थात् यो के हो अलिकति?
होइन, सुन्नुहोस्, बङ्गलादेशको घटनाक्रमलाई भन्नुहुन्छ भनेदेखि नेपाली जनताले 2047 सालमा जे गरेका थिए, 2058 सालमा जे गराएको थियो र 62-63मा जे भएको थियो नि, बङ्गलादेशमा भर्खर भएको हो। यदि बङ्गलादेशको राष्ट्र प्रमुखको र नेपालको राजा ज्ञानेन्द्रको चाहिँ तपाईँ पारिवारिक अवस्था र राष्ट्रप्रतिको उहाँहरूको then हेर्नुहुन्छ भने मेरो लागि त सेम हो।
बराबर हुन्छ। हेर्नुहोस्, नेपालमा नि शाह वंशले देश बनायो, ए शाह वंश विरुद्ध जनता उल्टे। बङ्गलादेशमा नि शेख हसिनाकै खानदानले चाहिँ बङ्गलादेश बनायो। हेर्नुहोस्, 15 वर्ष शासन गरेर चाहिँ बङ्गलादेशलाई अहिले तपाईँ आर्थिक के अरे इकोनोमीको हिसाबले भन्नुहुन्छ भनेदेखि, जिडिपीको हिसाबले भन्नुहुन्छ भनेदेखि दक्षिण एसियाको दोस्रो ठुलो देश हो बङ्गलादेश। नेपालको तपाईँको चाहिँ बेरोजगारीको पर्सेन्टेज हेर्नुहुन्छ भने 11%भन्दा माथि छ, बङ्गलादेशमा 2%, 2.5% छ। भनेपछि राजनीतिक हिसाबले उसले राम्रो गरेको थियो। तर के भयो, नेपालमा पनि जसरी 62-63 सालमा जनताहरूलाई चाहिँ विदेशी नेतृत्वको दबावमा राजनीतिक के अरे यो विभिन्न राजनीतिक स्वार्थका आडमा जनतालाई झुक्क्याएर उल्टाएर व्यवस्था परिवर्तन गर्यो नि, बङ्गलादेशमा भएको यही हो। अनि अहिले मलाई यो माइती घरमा, सामूहिक सञ्जालमा, विभिन्न स्थानमा चाहिँ अब बङ्गलादेश गराउँछौँ, बङ्गलादेश बनाउँछौँ हामी भनेर केटा युवाहरू उफ्रिरहेको छ नि सर। मलाई अचम्म र ताजुब लाग्छ क्या सर, तपाईँहरूले पहिले बङ्गलादेश बनाइसक्नुभयो यो देशलाई। हेर्नुहोस्, पहिले सिरिया बनाइसक्नुभयो, पहिले श्रीलङ्का बनाइसक्नुभयो, पहिले अफगानिस्तान बनाइसक्नुभयो। अब के बनाउनु बाँकी छ र? अब राजा तपाईँले फ्याँक्नुभयो, जसरी त बङ्गलादेशको प्रधानमन्त्रीलाई फ्याँकियो त्यसरी नै नेपालको राजा फ्याँक्नुभयो तपाईँहरूले। अब अहिले फेरि हामी बङ्गलादेश गर्छौँ भन्छ न। मलाई त सर यो चाहिँ फेरि अचम्म लाग्छ मलाई। अब फेरि अब सायद नयाँ, अब फेरि कुनै नयाँ व्यवस्था ल्याउने होला जनताले, अनि उहाँहरूलाई शुभकामना।
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ नेपालले विगतमा त्यत्रो भोगेको त्यही घटना दोहोरिँदैछ बङ्गलादेशमा, तर फेरि युवाहरूले नबुझेर चाहिँ त्यसलाई चाहिँ हामी सिको गर्छौँ भन्न खोज्नुभएको के यो?
सुन्नु सर, परिवर्तन गर्न आउनेले ठुलो स्वरले कराउनै पर्दैन क्या सर। तपाईँको घरमा तपाईँले पालेको कुकुर छ नि सर, तपाईँको हातमा साँगुलो भइन्जेलसम्म बेसरी भुक्छ। हेर्नुहोस्, तपाईँ आफै त्यो घरको कुकुर तपाईँ घरभित्रै बाँध्नुहोस् र बाहिर निस्किनुहोस्। सडकमा निस्केका कुकुरहरू भुस्या कुकुर छ नि, तपाईँलाई भुक्दैनन् कि टोकिहाल्छन्। हेर्नुहोस्, किनकि अब मेरो भनेको तात्पर्य के हो भनेदेखि जसलाई जेको लागि पालिएको छ नि त्यसले त्यो गर्नै पर्छ। म कसैलाई आरोप लगाउँदिनँ, तर के हुन्छ भनेदेखि अब पनि माइती घरमा जुनसुकै ठाउँमा व्यवस्थाको विरोध गर्ने, अवस्थाको विरोध गर्ने, हेर्नुहोस्, यी सम्पूर्ण यी राजावादी बनेर हिँडेका, हिन्दूवादी बनेर हिँडेका, स्वतन्त्र युवा बनेर हिँडेका सम्पूर्णहरूलाई चाहिँ एउटा मेरो विनम्र निवेदन के छ भनेदेखि अब त आफ्नो बुद्धिमा लगाएको ढक्कन खोल। गलत व्यवस्थाले गर्दा अहिले नेपालीको र नेपालको यो अवस्था आएको हो। यो त ध्रुव सत्य प्रमाणित भइसकेको छ त। अझै पनि अवस्था परिवर्तन गर्छौँ, अवस्था परिवर्तन गर्छौँ भने अवस्था परिवर्तन गर्न व्यवस्थाको मालिक सही हुनुपर्छ, इमान्दार हुनुपर्छ, राष्ट्रप्रति वफादार हुनुपर्छ। यहाँ एबिसिडी जोसुकै आए पनि हेर्नुहोस्, यही व्यवस्थामा रहेर त जनताको अवस्था परिवर्तन हुने त कुनै चान्स छैन,
ए भनेपछि त्यो खालको मालिक छैनन् यहाँ।
छैनन्।
को त अब के त त्यस्ता तपाईँले देखेको चाहिँ कोही हुनुहुन्छ?
हेर्नुहोस्, अब मै सुन्नुहोस्, जसले यो देश बनायो, जसले यो देश बचायो र जसले जनतालाई प्रजा भनेर माया गर्यो, जसले प्रजाको लागि चाहिँ गद्दी त्याग गरिदियो, श्री पाँच महाराज राज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारलाई पुनः राजगद्दीमा राखेर राज संस्था पुनर्स्थापना गरेर अनि त्यसपछि 3 वर्ष निर्दलीय शासन व्यवस्था चलाएपछि यी नेताहरूको सम्पत्ति, यी उच्च स्तरीय सरकारी कर्मचारीहरूका सम्पत्ति छानबिन गरेर जसरी राजा महाराजाको सम्पत्ति नेपाल ट्रस्टको नाममा राखियो, त्यसरी नै यी ललिता निवास खानी, बाटो के अरे हेर्नुहोस्, कलैयाको जग्गा खानी, सरकारी सम्पत्तिहरू खानी र घुस खानी भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रको नाममा राखिन्न नि, तबसम्म नेपालमा चाहिँ सर यो बहुदलीय व्यवस्था प्रजातान्त्रिक हिसाबले चाहिँ कसरी परिवर्तन गर्छौँ भने असम्भव कुरा हो त्यो।
ए भनेपछि तपाईँको भनाइ अनुसार राजा ज्ञानेन्द्रलाई फेरि राजगद्दीमा ल्याएर राख्नुपर्ने
विकल्प को छ त देखाउनुहोस् न मलाई तपाईँ। यो देशमा सुन्नुहोस्, यो देशलाई माया गर्ने, यो देशलाई बचाउनु पर्छ भन्ने, यो देशको जनतालाई माया गर्ने, जनताको बारेमा सोच्ने कुन चाहिँ व्यवस्था छ मलाई देखाउनुहोस्, कुन चाहिँ के अरे कुन चाहिँ राष्ट्र प्रमुख छन् मलाई देखाउनुहोस् न।
विकल्प। तपाईँले यता कता समाजमा केही युवाहरूले बोलेका दृष्टान्त उदाहरणहरू पनि छन्। जस्तो दरबार हत्याकाण्डकै कुराकानीलाई हेर्ने हो भने राजा ज्ञानेन्द्र त्यो बारेमा केही पनि बोलेनन्, तिनी राजालाई फेरि राजै मान्ने भयो भनेका छन् नि। जस्तो केही व्यक्तिले भनेका छन् बङ्गलादेशको वर्तमान अवस्था र नेपालको भविष्य बारेमा तपाईँ के भन्नुहुन्छ?
यो बङ्गलादेशको वर्तमान अवस्था र बङ्गलादेशमा जुन हविगत भयो जनताको र हिन्दूवादीहरूको, त्यो अवस्थाले अब नेपाली जनताले पूर्ण पाठ सिक्नुपर्छ। र नेपालले जुन गल्ती गरे, नेपाली जनताले जुन गल्ती गरेर आज यो हविगत भएको छ, भोलि बङ्गलादेशको योभन्दा बर्बर के हुँदैछ। शेख हसिनाले त स्पष्ट रूपमा अमेरिकाले मेरो टापु माग्यो क्रिस्चियन राष्ट्र बनाउला भनेर भनेपछि के अरे गतिच्युत गरे हो।
ए भनेपछि बङ्गलादेशको भन्दा भयावह स्थिति हुँदैछ नेपालमा?
हामीले पार गऱ्यौँ, अझ त्योभन्दा बढी विकराल अवस्था आउँदैछ, यो आउने पक्का छ, आउने पक्का छ।
नेपालमा
त्यही भएर बङ्गलादेश बनाउँछु भन्ने होइन, हामीले त
के भन्दै हुनुहुन्छ तपाईँ? केपी ओलीको सरकार छ त अहिले।
पुरानो नेपाल बनाउने भन्ने हो। अब जनतालाई म यही भन्छु, युवालाई म यही भन्छु, बङ्गलादेश बनाउनु पर्दैन, हामी नेपाललाई नेपालै बनाउँ।
नेपाल देशको राजनैतिक, सामाजिक, नैतिक अवस्था सही हुन अब के गर्नुपर्छ त त्यसो भए?
राजतन्त्र ल्याउनुपर्छ, राजसंस्था ल्याउनुपर्छ र व्यवस्था परिवर्तन गरेर राजसंस्था पुनर्स्थापना गरेर राजसंस्थाको गद्दीमा, राजाको गद्दीमा श्रीमान महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई पुनर्स्थापित गर्नुपर्छ।
विकल्पै त्यति हो
योभन्दा बेटर र योभन्दा राम्रो र योभन्दा उच्च स्तरीय विकल्प नेपाली जनता सामु छैन। अब
होइन? सबैभन्दा राम्रो व्यवस्था विश्वकै चाहिँ राम्रो व्यवस्था भन्छ नि त।
देखेन, तपाईँले देख्नु भएन, अमेरिका हेर्नुहोस्, भारत हेर्नुहोस्, चिन हेर्नुहोस्, रसिया हेर्नुहोस्, अहिले संसारमा चर्चित भएको र न्युज च्यानलमा छाइरहेका देशहरू यिनीहरू नै होइनन्। तपाईँहरूले एकतन्त्रीय शासन प्रणालीको विरोध गर्नुहुन्छ। भारतको प्रधानमन्त्री 15 वर्ष खायो होइन, चिनको राष्ट्रपतिले चाहिँ अब 20 वर्ष खान्छ, रसियाको राष्ट्रपतिले के अरे खाइरहेछ। अनि यो चाहिँ के हो भने यो गणतान्त्रिक राष्ट्रमा यस्तो हुन्छ?
भनेपछि राजा ज्ञानेन्द्र विकल्पमा।
एक सुन्न, तपाईँले विदेशको कुरा गर्नुभयो, तपाईँले के लोकतन्त्रको कुरा के अरे गर्नुभयो, तपाईँले गणतन्त्रको कुरा गर्नुभयो, तपाईँले जनतन्त्रको के अरे कुरा गर्नुभयो नि, त्यो भनेको त जनताले दिएको माइनेटलाई स्वीकार गर्न सक्नुपर्छ राजनीतिक नेताहरूले। नेपालमा भयो 30 सिट जितेको पार्टीले प्रधानमन्त्री खान्छ, देश हलाउँछ, 14 सिट जितेको पार्टीले गृहमन्त्री खान्छ, अनि 80 सिट जित्ने 90 सिट जित्ने प्रतिपक्षमा बस्छ। यो हो गणतन्त्र, यो हो लोकतन्त्र। त्यही भएर यो व्यवस्था फेल भइसकेको छ। यसको विकल्प भनेको राजसंस्था हो।
अब अर्को प्रश्नतर्फ लागौँ। दरबार हत्याकाण्डपछि राजा ज्ञानेन्द्रलाई पुनः राजगद्दीमा राख्नुपर्ने कारण के हो र किन?
सुन्नुहोस्, जब जब नेपालको इतिहासमा, जब जब यो देशमा विषम परिस्थिति सिर्जना भए, चाहे 2004 सालदेखि 7 सालसम्म होस्, चाहे 2058 सालमा होस्, जब राष्ट्रलाई विपद परेको बेलामा चाहिँ विपद व्यवस्थापन गर्न, विपद टार्नलाई चाहिँ महाराज राज ज्ञानेन्द्र सरकारलाई चाहिँ गद्दीमा राख्ने मिल्ने। हेर्नुहोस्, अब अहिले उहाँलाई चाहिँ के अरे गद्दीमा राख्ने के अरे समस्या के हो त? अनुभवी व्यक्ति, राजकाजमा निपुण व्यक्ति, कुटनीतिमा दक्ष व्यक्ति र जनतालाई माया गर्ने राजा, जसले चाहिँ जनताको रगतको खोलो बोक्छ, जनता मारेर मलाई गद्दीमा बस्नु छैन भनेर त जनताको प्रजाको माया गरेर चाहिँ के अरे राजगद्दी त्याग गर्दै, हाँसी हाँसी त्याग गर्दै देश छोडेर गएनन्, यही देशमा जनताहरूको माझमै बसे, तपाईँहरू माझै के अरे हिँडिरहेका छन्। ती राजालाई फेरि पुनर्स्थापित गर्न केले रोक्छ? समस्या के छ?
भनेपछि समस्या छैन यहाँनिर, होइन?
छैन। जनताले कुरा बुझ्नुपर्छ,
जनताले अब बुझिदिनु पर्यो यो कुरा, होइन?
बुझिदिनुपर्छ, यो कुरा बुझ्नुपर्छ।
अब अर्को प्रश्नतर्फ लागौँ। जस्तो दरबार हत्याकाण्ड यहाँलाई पनि थाहा छ होइन राम्रोसँग, यहाँ त त्यो बेलामा लगभग यो दरबार हत्याकाण्डमा सबै मारिए होइन, तर राजा ज्ञानेन्द्रको चाहिँ परिवार मात्रै फेरि बाँच्नु भएको छ।
म्याच भइसकेको थिएँ म। सुन्नुहोस्, अब यो कुरालाई धेरै भास्टली पनि भित्र नपस्नुहोस्, धेरै गहन अनुसन्धान गरिरहन आवश्यक पनि छैन। स्पष्ट कुरा यति बुझ्नुहोस्, दरबार हत्याकाण्डमा हेर्नुहोस्, राजा ज्ञानेन्द्रको परिवारलाई केही नै भएन।
तर रहस्यमय छ नि होइन र?
राजा ज्ञानेन्द्रको परिवारमा त केही नभएको त होइन नि त। स्मृति मारिन्, वीरेन्द्रको छोरी मारी, ज्वाइँ मारेन, यो बारेमा कसले सोच्ने? धीरेन्द्र सरकार मारिए, उहाँको कोही पनि मारेन अरू, यो बारेमा को सोच्ने? र अर्को कुरा सर, एउटा सम्भावना के हुनसक्छ भनेदेखि यदि दरबार हत्याकाण्ड फेल भइदिएको भए के हुन्थ्यो होला त? सोच्नुहोस् त पहिला एकचोटि। म नेपाली जनताहरूलाई, नेपालका सम्पूर्ण नागरिकहरूलाई विनम्रपूर्वक के निवेदन गर्छु भनेदेखि एकपटक ठन्डा दिमागले शान्त भएर आँखा चिम्लेर र परिकल्पना गर्नुहोस्। दरबार हत्याकाण्डमा यदि राजा वीरेन्द्र, दिपेन्द्र, निराजन, स्मृति, रानी ऐश्वर्या मध्ये कुनै एकजना बाध्य भए त्यो बेलाको कन्डिसन के हुन्थ्यो होला त? भनेपछि बकैदा त्यो बेलामा राजनीतिक दलहरूमाथि र सेना लगाएर सत्ता हत्याएर यी सबैलाई जनकारवाही हुन्थ्यो होला, यी सबैलाई फाँसीमा झुन्ड्थ्यो होला। र त्यो बेलामा यदि इनकेस दरबार हत्याकाण्ड फेल भयो भने दोषी को भनेर देखाउने एउटा अनुहार को चाहिएको थियो भनेदेखि यिनीलाई एउटा मोहरा चाहिएको थियो जसलाई दोषी देखाउन सकियोस्। हेर्नुहोस्, त्यही भएको भएर राजा ज्ञानेन्द्रको परिवारलाई केही गरेन, कुमल महारानीलाई गोली लाग्यो, अरू कसैलाई केही भएन। राजा ज्ञानेन्द्र सुन्नमा त केसम्म आयो भनेदेखि सर, राजा ज्ञानेन्द्रलाई धेरैले भने धेरै च्यानलमा धेरै थरी इन्टरभ्यू दियो, राजा हेलिकप्टर चढेर कहिले पोखरा, कहिले के अरे, कहिले दमौली, कहिले चितवन, कहिले एयरपोर्टमा बसिरहेको थियो भन्थ्यो नि। म त के भन्छु भने सम्भवतः सायद कुनै हेलिकप्टरमा राजालाई राखेर किडन्याप गरेको शैलीमा होइन, यदि दरबार हत्याकाण्ड फेल भएको खण्डमा दरबार हत्याकाण्ड गराउने को भन्दा फलाना बहादुर भनेर देखाउनलाई चाहिँ एउटा मोहराको रूपमा, गोटीको रूपमा युज गर्नलाई जीवित बनाएको एउटा नियत्था पात्र मात्र हुन् ज्ञानेन्द्र। हेर्नुहोस्, मैले भने नि सर, दरबार हत्याकाण्ड फेल भएको खण्डमा के हुन्थ्यो त भन्दाखेरि त यदि ज्ञानेन्द्रको परिवार पनि मारिएको भए, राजा ज्ञानेन्द्र पनि मारिएको भए के हुन्थ्यो नि, यदि त्यति गर्दा नि फेल भइदिएको भए, राजपरिवारको कुनै एक सदस्य बाँच्दिएको भए त राजाले त्यो जो बाँच्यो उसले देश चलाउँथ्यो। त्यो अवस्थामा दरबार हत्याकाण्डको योजनाकार को भनेर चाहिँ उनीहरूले खोजी गर्थे। त्यो बेला देखाउने एउटा छ नि सर, एउटा फेस, जसलाई यदि इनकेस म के भन्छु नि, यदि दरबार हत्याकाण्ड फेल भएर जो बाँच्यो निराजन, दिपेन्द्र, राजामध्ये कोही एउटा बाँधेर उहाँले हतियार उठाएको भए राजा ज्ञानेन्द्र यही हो दोषी भनेर देखाउन बनाएको एउटा नियत्ता फेस हो। कुरा यसरी बुझ्नुहोस्, यो पनि हुनसक्छ, मारे मात्र भनेर हुँदैन, लोजिकल कुरा पनि आफै पनि ध्यान दिनुपर्छ।
भनेपछि तपाईँको भनाइअनुसार त अब युवराज पारस सरकार चाहिँ के पुनः युवराज हुँदै हो त? युवराज हुनको लागि योग्य व्यक्ति हुन्?
हुनैपर्छ, हुनैपर्छ। पारस सरकारमा तपाईँहरूलाई प्रब्लम के छ, समस्या के छ पारस सरकारमा?
तपाईँले यसो विचार गर्नुभएको छैन? सार्वजनिक कार्यक्रमतिर चाहिँ उहाँको लुवाई खुवाई होइन, त्यो यावत कुराहरू विवादित आउँछन् त बेला बेलामा।
सुन्नुहोस् न, सुन्नुहोस्, भन्न त मान्छेले बालेन शाहलाई नै गजेरी भन्यो नि त सर, केशव स्थापितले भनेन र, ट्यापे भनेन, र्यापे भनेन, भनौँ न, रवि लामिछानेलाई होइन स्त्री लम्पट भनेनन्, केटी खुवाउँदै हिँड्ने भनेनन्, ठग भनेनन्, चोर भनेनन्, अनि प्रचण्डे 17,000 जनता मारेकोमा 5,000को जिम्मा लिन्छ भने छाती ठोक्ने मान्छे होइन। अनि केपी ओली धर्मराज आचार्य मारेको अभियोगमा 14 वर्ष जेल बसेको व्यक्ति होइन, नेपाली काङ्ग्रेसका मान्छेहरू के तराईमा जनतालाई जिउँदै इँटाभट्टा पोल्ने पार्टी होइन। जनताले यी सबैलाई स्वीकार गर्न सक्छन् भनेदेखि पारस सरकारमा कमी कमजोरी के छ त? अब जहाँसम्म तपाईँले गरेको कुरा गेटअप र खानपान लवाइ खुवाएर हिँडुलको शैली म भनिदिन्छु। एउटा कुरा म ठोक्का गरेर भनिदिन्छु सर तपाईँको च्यानलमा, यदि पारस सरकारले आफ्नो रियल नेपाली गेटअपमा निस्क्यो भनेदेखि यो व्यवस्था युँ पल्टिन्छ। किन थाहा छ? अहिले त गणतन्त्रवादीहरूले पारस सरकारलाई देखाएर यो राजा हुन लायक मान्छे होइन भन्दै जनता भाँड्न पाएको छ नि त। होला उहाँको परिवारलाई कुनै इन्डाइरेक्टली थ्रेट होला, जसले उहाँको काका बाउको पुरै खानदान मारिदियो, जसले उहाँको पुरै खानदान उनको आदि परिवार वंशनाश गरिदियो, त्यही डर उहाँलाई पनि हुनसक्छ, त्यही थ्रेट उहाँलाई पनि हुनसक्छ। हेर्नुहोस्,
त्यो मात्रै होइन, त्यत्रो विरासत पनि त गयो नि त।
त्यो विरासतसँग कुरा नगर्नुहोस् क्या, राजालाई फकिर हुन डर लाग्दैन। राजा मजाले राजभोग त्यागेर महात्मा बनेर हिँड्न सक्छ, गौतम बुद्ध यसका प्रमाण हुन्। अरू कुरा नगर्नुहोस्। अब पारस सरकारको इमेजको कुरा गर्नुहुन्छ भनेदेखि प्रचण्ड पुत्र जसरी चाहिँ नसाको हात जापाती लड्दै छैन, ढल्दै छैन। हेर्नुहोस्, कन्ट्रोभर्सीमा ल्याउनु त यी गणतन्त्रवादीकै खेल हो यो। हेर्नुहोस्, बदनाम गर्नलाई, किनकि बदनाम गर्न तिम्रो राजाबाजीले खोजेको राजा यस्तो रहेछ भन्ने पार्न खोज्या हो। तर देशभक्तिको कुरा गर्नुहुन्छ भने राजा महेन्द्रभन्दा उच्च कोटिको देशभक्त व्यक्ति हुन् पारस सरकार।
पारस सरकार।
पारस सरकार राजा महेन्द्रभन्दा उच्च कोटिको। हेर्नुहोस्,
अनि तपाईँहरू यत्रो विधि जय जयकार गर्ने मान्छे, तपाईँहरू युवा किन फेरि अनि राज संस्थाकै नारा लगाउने पार्टी राप्रपालाई चाहिँ किन पूर्ण रूपले साथ दिन सक्नुहुन्न तपाईँहरू?
सुन्नुहोस्, होइन राप्रपालाई हामीले स्थानीय तहमा साथ दिएकै हो। राप्रपाका नेताहरूमा जुन दम्म छ नि, हामीले यति यति लाख भोट आयो, हामी राष्ट्रिय दल भयौँ। ए सर, राप्रपाको कुल भोट कति आयो त अस्ति इलाममा देखेन र उपनिर्वाचनमा देखेन, राप्रपाको कुल भोट कति रहेछ त्यहाँ देखेन, किनकि त्यति बेला राजाबादीले साथ दिएनन्, उसको राप्रपाकै कमिटीको भोट आएन। र तपाईँले सोधेको प्रश्नमा राप्रपालाई किन साथ दिएन, राप्रपाको विश्वास किन भएन भन्ने कुरा सुन्नु सर, म तपाईँलाई भन्दैछु।
किन दिनुहुन्न भनिरहेको छु मैले तपाईँलाई।
राप्रपाको राजा को त? पहिलो कुरा यो होइन, राष्ट्रको नारा भजाउँदैमा, हिन्दू राष्ट्र भन्दैमा होइन जनता झुक्काउँदैमा हुँदैन नि सर। राप्रपालाई त मैले हामी पटक पटक सोध्छौँ, राप्रपाले बोकेको राजा स्पष्ट रूपमा जनतालाई देखाउन सक्नुपर्छ। जसरी राप्रपा पार्टीले यदि बहुमत ल्यायो भने प्रधानमन्त्री को हुन्छ भन्दा राजेन्द्र लिङ्गदेन, यो कुरा त फ्याक्ट छ। यदि एमाले बहुमत ल्यायो भने प्रधानमन्त्री को हुन्छ भन्दा केपी ओली।
माओवादीले बहुमत ल्यायो भने प्रधानमन्त्री को हुन्छ भन्दाखेरि प्रचण्ड, राष्ट्रपाले बहुमत ल्यायो भने प्रधानमन्त्री को हुन्छ भन्दाखेरि रवि लामिछाने। यो सबै कुरा क्लियर गर्न सक्ने, क्लियर हुने। अनि राप्रपाको राष्ट्रको राजा त क्लियर हुन नसक्ने त किन यो? जनताको माझमा राप्रपाले हाम्रो राजा श्री 5 ज्ञानेन्द्र हो भन्न किन समस्या? राप्रपालाई केले रोक्यो, किन रोक्यो, कसरी रोक्यो? राप्रपा अब अहिले भन्ला, अहिले तपाईँले मलाई सुरुमा जुन प्रश्नहरू सोध्नुभयो नि, जनताले राजा ज्ञानेन्द्रलाई त हत्यारा भन्छ, पारस सरकारको इमेज देखाउँछ भन्नुभयो नि, यो कुरालाई त जस्टिफाई गर्न पर्ने पार्टी होइन र राप्रपा भन्ने होइन र? आफूले बोकेको नारा, आफूले बोकेको आस्था, आफूले बोकेको हिन्दू राष्ट्रसहितको राष्ट्रको नारा राप्रपा जस्टिफाई गर्यो त? म के भन्छु भने राप्रपालाई तपाईँकै च्यानलबाट एउटा सल्लाह के दिन्छु भने राजेन्द्र लिङ्गदेन र पार्टी कमिटीलाई जनताको माझमा जानुहोस्, हामीले पुनर्स्थापना गर्न खोजेको राजा श्री 5 ज्ञानेन्द्र हो भनेर देखाउनुहोस्। जनताले राजा ज्ञानेन्द्रको के अरे राजा ज्ञानेन्द्रलाई चाहिँ बिना आरोप लगाउलान्, जवाफ दिनुहोस्, जनताको मन जित्नुहोस् होइन। अनि त्यसपछि जनताले स्वीकारे भनेदेखि राजा ज्ञानेन्द्रलाई चाहिँ गद्दीमा राखौँ। त्यसपछि अप्सन आउँछ पारस सरकार। पारस सरकारले त्यसरी जानु पर्यो, जो बोके पनि, चाहे हृदयेन्द्र बोक्नुहोस्, चाहे पारस सरकार बोक्नुहोस्, चाहे राजा ज्ञानेन्द्र बोक्नुहोस्, चाहे अमित शाह बोक्नुहोस्, इन्डियाको शाह वंशको जो पनि हुन्छ भने त अमित शाह नै हुन्छ नि त होइन र? यहाँ एक थरीले भन्छ नि शाह वंशको राजा भन्छन् नि, हेर्नुहोस् यदि शाह वंशै हुन्छ नि इन्डियाको के उप प्रधान ल्याएर चाहिँ नेपालको राजा बनाइदिएको भएको त अमित शाह मिल्छ? मिल्छ? मिल्दैन नि सर। म के राप्रपालाई के भन्छ भने एउटा पार्टीले घोषणापत्रमा राष्ट्रसंस्थाको नारा लेखेर हिँड्छ भनेदेखि मरेर गएको पृथ्वीनारायण शाहको फोटो बोकेर हिँड्न सक्ने राजा राप्रपाले जिउँदो राजाको पनि फोटो बोकेर देखाउन सक्नुपर्छ जनतालाई। जनताले औँला ठडौलान्, जनतालाई जवाफ दिन सक्नुपर्छ राप्रपाले।
त्यो सम्भव देख्नुहुन्छ तपाईँले?
नदेखे आस्था छोड्ने, नदेखे कार्यकारी राष्ट्रपति के अरे राष्ट्र प्रमुख प्रधानमन्त्री भन्ने होइन, नदेखे राष्ट्रको मुद्दा छोडिदिने, गणतन्त्र जिन्दाबाद पनि बस्दिने, त्यो त्यति गर्नुपर्छ हेर्नुहोस् स्पष्ट। नत्र भने मेरो एउटा सल्लाह के भने मैले भने हाम्रो पार्टीले बोकेको राजा ABCD फलाना हुन्, जनताले औँला देखाउलान्, जनताले अर्थ तर्क गर्लान्, त्यो तर्क जनतासँग बसेर चाहिँ के अरे समाधान गर्नु पर्यो, जनतालाई कन्भिन्स गराउन सक्नु पर्यो, अनि पो बल्ल राष्ट्र संस्था फर्किन्छ। यहाँ त राजा देखाएको छैन, काने खुसी गरेको छ, कोही के अरे राप्रपामै तिन चार गुट होलान्, कोही नाति पुस्ता बनाएको छ, कोही बाउ पुस्ता बनाएको छ, कोही शाह वंशको जो पनि हुन्छ भनेको छ। यस्ता यस्ता अफवाह त एउटा पार्टीले फैलाउनु भएन नि त।
अनि नेपालमा त राजावादी राज संस्था ल्याउने, हिन्दू राज्य कायम गर्ने थुप्रै गुट,
सुन्नुहोस् न, सुन्नुहोस्, राजावादी हिन्दूवादी पशुपतिको कोटीमा देखियो, आदिभन्दा बढी आरएसएसले चाहिँ के चलाएको व्यक्तिहरू आएर उफ्रेर गए, शङ्कराचार्य आएनन्, प्रपञ्चार्य आएनन्, ठुल्ठुला धर्मगुरुहरू आएनन्। जसलाई सुन्नु सुन्नु, शङ्कराचार्य आए त, शङ्कराचार्य आए, शङ्कराचार्य आए भने क्या, आउ कुरा शङ्कराचार्य आए।
धर्मगुरु आएनन् कोटी होममा भने लिएर आउने भनेर त्यत्रो व्यापक ल्याइएन त्यहाँनिर। ठ्याक्कै भनिदिनुहोस् न तपाईँ जानु भएन कोटी होममा, के कारण किन त्यत्रो?
म त्यो त म त गइनँ, हेर्नुहोस् होइन, म त गइनँ होइन, हेर्नुहोस् त्यो त
यो त ऐतिहासिक कोटी होम भनेको छ आनन्दजी।
सुन्नुहोस् न, सुन्नुहोस्, कोटी होममा आउने वक्ता न तपका छन् न जपका छन्। न के म यही भन्छु स्पष्ट कुरा, धर्मगुरु भनेको तप र जपले बन्ने कुरा हो। हेर्नुहोस् दुईटा, मैले अहिले मलाई इङ्ग्लिस पढ्न आउँछ, मलाई बाइबल पढ्न आउँछ, म पास्टर हुन्छु त? हुन्न नि। मलाई उर्दू पढ्न होला, मलाई बाइबल पढ्न होला, म त मौलाना हुन्छु त? मलाई गीता पढ्न आउँछ, म घरमा सोच्दा नि पढ्छु, म धर्मगुरु हुन्छु त? त्याग, तपस्या, आचरण खोइ। त्यही भएको भएर कोटी होम त तपाईँले भन्नु नि, यो त्यही नि कोटी होम भनेको सर विश्व हिन्दू महासङ्घले लगाउनु पर्थ्यो एउटा कुरा, पशुपतिको पञ्चाङ्ग समितिले लगाउनु पर्थ्यो सर, हेर्नुहोस् छ नि त सर। अनि पशुपति क्षेत्र विकास कोषले लगाउनु पर्थ्यो, एउटा मानव सेवा फाउन्डेसन नामक एउटा संस्थाले, एउटा एनजिओले लगाएको कोटी होमलाई चाहिँ तपाईँ कोटी होम यत्रो महायज्ञ भन्नुहुन्छ, देखेन सर ताल, त्यहाँ तपाईँ दान सचिवालय देख्नु भएन हेर्नुहोस्। अनि यस्ता कुराहरू छन्, यो त्यता पनि धर्ममा विवाद नगरौँ। मैले मान्ने धर्म भगवान्, सुन्नु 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 खण्डन गर्नुहोस्।
होइन, अहिले तपाईँले देखिरहेको कुरो जस्तो खण्डन त गर्न पाइयो नि त।
कोटी होमको मेन उद्देश्य भनेको मैले बुझेको, तपाईँ मेरो तर्क सुन्नुहुन्छ भने चाहिँ गणतान्त्रिक हिन्दू राष्ट्र बनाउने अभ्यास हो, यति हो कोटी होमको मेन। यो अहिले साउन महिनामा कोटी होम लगाउनुको मेन उद्देश्य भनेको यो मलाई के लाग्छ नि, यो इन्डियाको र नेपालका राजनीतिक दलहरूको गोप्य सहमतिमा गणतान्त्रिक हिन्दू राष्ट्र बनाउने अभ्यास हो।
यति कुरा बुझ्नुहोस्। हेर्नुहोस्, यहाँ ढङ्ग न बङ्गका व्यक्तिहरू ल्याएर सिर्फ के गर्यो भनेदेखि हिन्दू धर्मको बारेमा बोल्लेन कि समाजको मात्र बारेमा बोल्यो। कोटी होम र महायज्ञमा भगवानको चर्चा हुन्छ, धर्मको कुरा हुन्छ। यहाँ चिनले आएर यसो गर्छ, चिनले आएर पशुपति ढोक्दैन, चिनले आएर स्वयम्भू जाँदैन, चिन आएर चाहिँ के अरे तेरो चाहिँ के अरे बागमती पौडी खेलेन भन्ने धर्मगुरुलाई तपाईँ धर्मगुरु मान्नुहुन्छ? हेर्नुहोस्, अनि टङ स्लिप भएर के अरे गाईले मुजुर खान्छ भनिदिनुहुन्छ, अनि धेरै थरी फेरि समर्थक चाहिँ मुजुर भनेको के अरे फुल हो भन्छन्, फेरि फुलले सर्प खान्छ भन्नुहुन्छ उहाँ। अनि सुन्नुहोस्, अनि अर्को कुरा सबैभन्दा ठुलो कुरा देवी प्रतिभा होइन त, उहाँले के भन्नुभयो एउटा च्यानलमा इन्टरभ्यूमा भन्दाखेरि राजा कि राष्ट्रपति भन्दाखेरि उहाँले राष्ट्रपति भन्नुभयो हो। हिन्दू धर्मगुरुले हिन्दू सम्राट मान्छ कि मान्दैन? मान्छ कि मान्दैन? मान्नुपर्छ कि पर्दैन? जबकि उनी जहाँ बसेका छन्, हेर्नुहोस्, बनारस वृन्दावन जहाँ बसे पनि त्यहाँ पनि यदि कोटी होम र महायज्ञ लगाइयो भने हिन्दू नरेशको हैसियतले, हिन्दू सम्राटको हैसियतले राजालाई निमन्त्रणा आउँछ पहिला हो। काठमाडौँमा लगाएको कोटी होममा चाहिँ हिन्दू सम्राटलाई नस्वीकार्ने, अनि तपाईँ यसलाई महायज्ञ भन्नुहुन्छ, हिन्दूहरूको कोटी होम भन्नुहुन्छ, यो अरू केही होइन, यो विज्ञापन मात्रै हो। अब कर्मकाण्ड गराउनु के गराउनु आफ्नो ठाउँमा छ, चन्दा उठाउने मेलो मात्रै हो। र अर्को कुरा छ मलाई, हिन्दू धर्मले कहिले पनि परिवारलाई विखण्डन गर्न सिकाएको छैन। तपाईँका कस्ताको त्यहाँका धर्मगुरुलाई ल्याउनुहोस् न मेरो अगाडि। म शास्त्र निपुण व्यक्ति होइन, म व्यवहार र व्यवहारिक हिसाबले निपुण व्यक्ति हुँ। म हिन्दू धर्मले कहिले पनि छोराछोरी टुरो बना, बुवाआमालाई वृद्धाश्रममा राख, हेर्नुहोस् सुहानीलाई चाहिँ छोडिदे, यो काहीँ पनि लेखाएको छैन, काहीँ पनि भनेको छैन। लोग्ने सुहानीको सम्बन्ध त सात जुनीको हो भनेर चाहिँ के अरे कसम खुवाइन्छ, बुवाआमा भनेको भगवान् हुन् भनेर श्रवण कुमारको इतिहास सुनाइन्छ। अन्धा भएको बुवाआमालाई खर्पना बोकेर हिँडे होइन र श्रवण कुमारले? यो चर्चा भयो भएन नि सर? हेर्नुहोस्, त्यहाँ त अनि फेरि मानव सेवा आश्रमले जसले कोटी होम लगायो, धर्मगुरुले अनाथालय, वृद्धाश्रम, मामा घर, छोरी घर खोलेर हिन्दू धर्मका भक्तहरूमा चाहिँ एउटा मैले त बुझेको कुरामा चाहिँ पारिवारिक विभेद ल्याउने कोसिस हो यो। हामीले त यी धर्मगुरुहरूले हेर्नुहोस् धार्मिक महापीठ खोल्नु पर्थ्यो, हेर्नुहोस् महाविद्यालय खोल्नु पर्थ्यो, हेर्नुहोस् इन्डियाबाट, बेलायतबाट, अमेरिकाबाट क्रिस्चियनहरूलाई ल्याएर यहाँ संस्कृत पढाएर यिनीहरूलाई हिन्दू धर्मावलम्बी बनाउनु पर्थ्यो। यो त भएन नि सर। यो चाहिँ कहिले पनि नगर्ने। अनि चन्दाको र भोग र विलासको लागि गरिएको एउटा मनोरञ्जनको क्रीडा स्थल मात्रै हो पशुपतिको कोटी हो भनेको। यो बारेमा योभन्दा बढी तर्किन नगर्नु सर।
पक्कै पनि विचार राखिदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हस्, छुट्टिन्छौँ।